नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ?
टङ्कप्रसाद आचार्य।
संसारको जुनसुकै भूभागमा पनि पाइने चरा कुन हो?
भँगेरा।
विश्वमा सबैभन्दा बढी विमानस्थल भएको देश कुन हो?
साउदी अरब।
तेक्वान्दो क्विन उपनामले चिनिने नेपाली खेलाडी को हुन्?
सन्जिना वैद्य।
फेरि एकचोटि भन्नुहोला।
सन्जिना वैद्य।
मान्छे मरेपछि लास काटेर गिद्धलाई खुवाइने चलन डोल्पो जातिमा छ, सही कि गलत?
सही।
यहाँको जवाबतर्फ म अगाडि बढ्छु। नेपालको इतिहासमा जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ, सही जवाब दिनुभएको छ। संसारको जुनसुकै भूभागमा पनि पाइने चरा भँगेरो नै हो, सही जवाब दिनुभएको छ। विश्वमा सबैभन्दा बढी विमानस्थल भएको देश अमेरिका हो, यहाँले साउदी अरब भन्नुभयो। 20,303 विमानस्थल त्यहाँ छन्। तेक्वान्दो क्विन उपनामले चिनिने नेपाली खेलाडी, यहाँलाई मैले दोस्रो चान्स पनि दिएको थिएँ। दोस्रो चान्समा नि यहाँले सन्जिना भन्नुभयो, सङ्गिना वैद्य हो, गलत भएको छ जवाब। मान्छे मरेपछि लास काटेर गिद्धलाई खुवाइने चलन डोल्पो जातिमा छ, सही कि गलत भन्नेमा सही भन्नुभयो, जवाब सही भएको छ।